So hello everyone, welcome to my online classes. त्यस्तै गरी भेक्टर जियोमेट्रीको हामीले लगभग 6औं पार्ट हेर्न गइरहेको छौँ, जसमा योभन्दा अगाडि हामीले धेरै थुप्रै एक्सर्साइज गरिसकेका छौँ टेन सेटका क्वेसनहरू होइन। सो अब केही प्रुफ डेटका क्वेसनहरू छ, हामीले सेन्ट्रोइडका प्रब्लम, सेक्सन फर्मुलाको प्रब्लम होइन, अनि मिडपोइन्टको फर्मुला सबै थ्योरमहरूदेखि लिएर एक्सर्साइज कम्प्लिट गर्दैछु। अगाडिको भागहरू मजाले हेर्नु होला, बुझ्नु होला, त्यसपछि यो भागमा आउनु होला है। सो यसमा हामीले बेसिकली फोकस गर्छौँ प्रुफ डेटका केही क्वेसनहरू, एसीमा सोधेका क्वेसन र बुकमा सोधेका क्वेसनहरूलाई प्रुफ डेट गर्छौँ है। इन the given एउटा रेगुलर हेक्सागन, हेक्सागन भनेको छवटा साइड है, हेप्टा भनेको 7, अक्टा भनेको 9, यसरी 8। सो यसरी हेक्सागन एबिसिडिइएफमा prove that AB plus BC plus CD plus DE plus EF plus FA vector is equal to 0। So यो चाहिँ प्रुभ गर है। सो फर्स्टमा हामीले के लेख्नु पर्यो भन्दाखेरि पहिला गिभन है, यो लङ क्वेसनमा आइरहेछ। गिभन के दिएछ भन्दाखेरि एबिसिडिइएफ is a एउटा रेगुलर हेक्सागन। यो एउटा रेगुलर हेक्सागन भनेको अल साइड के हुन्छ त बराबर यो हो है। त्यसपछि अब यो एउटा रेगुलर हेक्सागन दिइसकेपछि टु प्रुभ के भनेको छ भन्दाखेरि टु प्रुभ लेख्नु AB plus BC plus CD vector plus DE vector plus EF vector plus FA equals to 0 है। Now taking construction पहिला गरौँ है। कन्स्ट्रक्सन गरेर नि हामीले कन्स्ट्रक्सन के गरौँ त ए र सीलाई जोडिदिउँ यसरी यसरी, फेरि एदेखि डी जोडौँ, एदेखि ई चाहिँ जोडौँ, यसरी जोड्नु पर्छ है, विदाउट कन्स्ट्रक्सन हुँदैन। एसी एडी एन्ड एदेखि ई are joint, यिनीहरू जोइन्ट गर्यो है। Now using the triangles, ट्रायङ्गलको चिन्ह बनाउनु, यस दिनु triangles law of vector, triangle law of vector use गरेर हामीले प्रुभ गरेर हेर्न गइरहेछौँ। एलएचएस लियौँ है, AB plus BC plus CD plus DE plus EF plus, हेरौँ है, दुई स्टेपमै हुन्छ कि दुई चार स्टेपमा है। ल, मैले ट्रिक्स के भनेको थिएँ भन्दाखेरि बाबु एबी प्लस बिसी भनेको ठ्याक्कै एसी भेक्टर हो कि नै हो, एबी प्लस बिसी भनेको एसी भेक्टर हो। सो डाइरेक्ट के सम्झिने भन्दाखेरि बी र बी यो सेम छ भने दुईटा बी हेड र टेल मिलाउने कि एउटाको टाउको र एउटाको पुच्छर, हेड र टेल सेम छ भने डाइरेक्ट ए र सी, बी क्यान्सल हुन्छ अनि एसी भेक्टर है। त्यहाँ पनि गरे पनि एबी प्लस बिसी भनेको ठ्याक्कै एसी भेक्टर भयो कि नै। एउटा ट्रायङ्गल अफ भेक्टर एडिसन भनेको मैले के भनेको थिएँ, एउटा ट्रायङ्गल अफ भेक्टर एडिसन भनेको यही त हो। एबिसी छ भने AB plus BC equal to ठ्याक्कै सी, दुईटा सेम अर्डरमा लिने र अर्को ठ्याक्कै अपोजिट डाइरेक्सनमा यसरी एसी लिनु पर्यो। यस्तो डाइरेक्सनमा गइरहेछ एसी भनेको ठ्याक्कै यसको अपोजिट, यस्तो डाइरेक्सनमा गइरहेछ यो यहाँबाट यहाँ, यहाँबाट यहाँ, तर यो ठ्याक्कै यसको अपोजिट डाइरेक्सनमा लिने है एसी। ल हेरौँ, यहाँ पनि डीबाट डीबाट के हुन्छ, हेड र टेल मिल्यो, तपाईँहरू चिन्ह नलगाउनु होला कमै मैले बुझाउनुको लागि डाइरेक्ट के लेख्न पाएँ त सी भेक्टर। यहाँ हेरौँ यो दुईटाको काम पनि एफ र एफ मिल्यो, इए भेक्टर लेख्न पाइयो इए। अनि रिजन के लेख्ने भन्दाखेरि तपाईँले एसीको ठाउँमा एबी प्लस बिसी यसरी लेखे पनि भयो, AC vector equal to AB plus BC लेख्यो using the triangle of vector addition, यति लेखे पनि भयो। अथवा डाइरेक्ट के लेख्नु भन्दाखेरि using triangles law of vector addition भने पनि भइहाल्यो है, ट्रायङ्गल्स ल अफ भेक्टर है, यो चाहिँ भनिदिनु होला। यो लेखे पनि भयो, यो तलको लेखे पनि केही फरक पर्दैन है। अथवा फेरि यसको ठाउँमा सी भनेको यो दुईटाको ठाउँमा लेखेको नि सी इक्वल टु यो लेखिदिनु होला, ई भनेको यो दुईटाको ठाउँमा लेख्यो नि सी इक्वल टु यो गरिदिनु, सबभन्दा बेस्ट है। अब हेरौँ यहाँ पनि सी र सी मिलाऊ बाबु, सी र सी यहीँ लेखिसकेको छु पनि केही नलेख्दा पनि केही फरक पर्दैन है। सी सी क्यान्सल भयो, ठ्याक्कै के भयो त ए। हेरौँ है, AC plus C, AC plus CE यसरी पनि कन्स्ट्रक्सन गर्नु पर्यो है। एसी प्लस सिई भेक्टर भनेको ठ्याक्कै के भयो त एई भेक्टर भयो कि नै। ल कन्स्ट्रक्सन जे चाहिन्छ त्यहाँ कन्स्ट्रक्सन गरिदिने, ल प्लस इए भेक्टर है। यहाँ same reason using triangles law vector addition in triangle ACE है। ट्रायङ्गल अफ भेक्टर एडिसन केमा युज गर्यो त एसिई भन्ने ट्रायङ्गलमा है, ट्रायङ्गल एसिईमा युजिङ ट्रायङ्गल्स ल। एकचोटि लेखे पनि भयो, आखिरमा लेख्दा अलि राम्रै हुन्छ, लङ क्वेसनमा लेखिदिने क्या। अब हेरौँ, मैले यसलाई अगाडि लेखिदिएँ है, ए भेक्टर सरी, सीसी क्यान्सल हुन्छ, यहाँ ई पो हुन्छ है। ल हेरौँ, यसलाई उल्टाउँदाखेरि अगाडिको पछाडि लेखाउँदाखेरि ई चाहिँ अगाडि लेख्यो भने हामीले के हुन्छ त? माइनस चाहिँ साइन राख्नुपर्छ। Minus plus EA vector equal to के भयो त? यसलाई उल्टाए पनि भयो त, यसलाई उल्टाए पनि फरक हुन्छ। माइनस प्लस माइनस प्लस के भयो त? जेरो इक्वल टु प्रुभड है। के गाह्रो छ त? ए र ए भनेको एउटै कुरा हो, हैन? माइनस प्लस सेम भयो भने के हुन्छ त? घटाएर जेरो लेख्न पाइयो। Equal to RHS proved है। यही कुरामा तपाईँले नाम फरक चेन्ज गरेर कहिलेकाहीँ ईदेखि एफजिएच आइजेसम्म दिन सक्छ, पिक्युआरएसटियु भिडब्लु दिन सक्छ। Whatever the answer will be, just apply the same process, अरू केही होइन है। ल, यति गर्न सकिन्छ नि त, केही गाह्रो छ त? केही गाह्रो छैन। ल, ट्राई गर्नुहोस्, you can do. यही क्वेसन के हुन्छ त? एससीमा पनि सोधेको क्वेसन हो, मैले एससीबाट पनि यो डाइरेक्ट क्वेसन निकालिदिए हो है। ल, अर्को अब हामीले जान्छौँ त अब अर्को एक्सर्साइजमा है। ल, यो कुरालाई पहिला म मेटिदिन्छु अब। ल, नोट गर्नुहोस् तपाईँहरूले, अनि तपाईँहरूले यसरी एउटा प्रुफ that पनि गर्नुहोला। मैले नाम चेन्ज गरिदिन्छु यहाँ पी क्यु आर एस रातोले लेखौँ है, अनि तपाईँहरूले बुझ्नुहुन्छ। पी किन नलेख्यो हो कि आजभोलि? P Q U R S T U है। अनि भेक्टर के लेख्नु? PQ plus QR plus RS plus ST plus UV plus VP equal to 0 prove गर। यतिसम्म लेखेर तपाईँले प्रुभ गरेर देखाउनुहोस् होइन। तपाईँहरूले पनि क्वेसन गर्नुहोस्, रमाइलो हुन्छ। क्वेसन पनि बनाइदिन्छु। Prove that PQ plus QR plus RS plus ST vector plus TU vector plus U देखि UPP vector equal to 0। यो प्रुभ गरेर देखाउनुहोस् है। यो पी हो, त्यहाँ भिपी होइन। ल हेरौँ है, यो क्वेसन एकदम रमाइलो खालको छ। क्वेसनले के भनेको छ अब एबिसिडी एउटा प्यारालेलोग्राम, यो एबिसिडी एउटा प्यारालेलोग्राम हो भने जसमा OA vector is equal to position vector of OA is equal to A, OB is equal to B, OC is equal to C vector र फाइन्ड ओडी। ओडी भेक्टर यहाँबाट ओदेखि डी भेक्टर कति होला भनेर पत्ता लगाउनुहोस्। सो सिन्स एबिसिडी हामीले के दिएको छ त? Given ABCD is a parallelogram. ABCD एउटा के हो त? प्यारालेलोग्राम हो है। पिएआरएम पाम भनेको के हो त? प्यारालेलोग्राम भनेर लेख्नु होला तपाईँहरूले। त्यसपछि OD is equal to also given के छ त? OA vector is equal to A vector, OB is equal to B vector अनि ओसी is equal to के भयो त? C vector. OD is equal to that. Now OD equals to what? Now using the triangles law of vector addition, using triangles law of vector. So बाबु एउटा कुरा के थाहा पाउनु भन्दाखेरि यदि प्यारालेलोग्रामको opposite side are always equal and parallel. So it means that यो एउटा प्यारालेलोग्राम छ भने, प्यारालेलोग्राम जस्तो भनौँ, यो एउटा प्यारालेलोग्राम यसरी छ भने यो एबिसिडी छ भने AB is equal to DC vector चाहिँ हुन्छ, किनभने यो र त अपोजिट साइडहरू इक्वल एन्ड प्यारालेल हुन्छ, सेम डाइरेक्सनको। एबी र सिडी त थाहा छ हामीले, तर AB is equal to DC अथवा BA vector is equal to लेख्नुभयो भने बिए यसरी जानु भइरहेछ भने यो पनि यसरी जाने, BA is equal to CD vector लेख्न पाइयो। AD is equal to BC अथवा DA is equal to CB vector, यसरी चाहिँ थाहा पाउनु पर्यो है, यो प्रोपर्टी छ। Now so हामीले के लेख्न पायो भन्दाखेरि ओडी भेक्टर is equal to यो ट्रायङ्गलमा, कुन ट्रायङ्गलमा रे? इन ट्रायङ्गल ओएडी, ट्रायङ्गल ओएडीमा OD vector is equal to OA plus AD हो कि नै? OA vector plus AD vector using the triangles law of vector addition है, युजिङ ट्रायङ्गल्स भइ नै हाल्यो, यहीँ लेखे पनि भयो। अब ए is equal to हामीले के लेख्छौँ भन्दाखेरि एडी भनेको यो एडी is equal to यो डाइरेक्सनमा छ भने यो ठ्याक्कै बिसीसँग बराबर हुन्छ। यसको ठाउँमा हामीले के लेख्न सक्छौँ? बिसी, किनभने AD is always equals to के भयो त? बिसी है। यहाँ डिए भइदियो भए सिबी लेख्नु पर्थ्यो है। ल सेम डाइरेक्सन लेख्नु पर्यो। अब ओए प्लस बिसीको what is the position vector of BC? बिसीको मैले पोजिसन भेक्टर के भनेको थिएँ त? यो पछाडिकोबाट अगाडिको घटाउने, ओसी भेक्टर माइनस ओबी भइहाल्यो। अब ओए भेक्टर भनेको ए प्लस सी भेक्टर माइनस बी भेक्टर अथवा ए माइनस बी भेक्टर अनि त्यसपछि लास्टमा सी भेक्टर एबिसी मिलाएर यसरी लेख्नुहोस्। कुरो भइहाल्यो। कति सानो छ त, केही गाह्रो छ त? केही गाह्रो छैन। How much is it है। सो मैले यसलाई तपाईँले पी क्यू आर अनि यसलाई एस मानिदिएँ भने यसलाई बनाइदिएँ मैले पी भेक्टर, यसलाई बनाइदिएँ मैले क्यू भेक्टर र यसलाई ओआरलाई आर भेक्टर छ भने तपाईँहरूले के prove find the OS vector भनेर पत्ता लगाउनु है। ओएस भेक्टर कति होला भनेर पत्ता लगाउनु है, निकाल्नुहोस्। यही फर्मुला प्रब्लमहरू यस्तै हुन्छ, तर यो तपाईँले नामहरू चेन्ज गरिदिन्छ होइन, प्रोपर्टिजहरू थाहा हुनु पर्यो। ल यति कुरा लेखौँ, त्यसपछि अर्को क्वेसनमा जाऊँ है। ल यो मेटिदिन्छु मैले। ल हेरौँ यी क्वेसनहरू पनि गर्न। क्वेसनले के भनेको छ भन्दाखेरि यो सबै प्यारालेलोग्रामको बेसमै छ। सो हामीले फर्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि PQRS is a parallelogram हो रे, जसमा एसआर भन्ने भेक्टर कति छ त 4i minus 2j र पिआर भन्ने भेक्टर कति दिएको छ त SR vector is equal to कति दिएको छ त 4i minus 2j vector दिएको छ है। त्यसपछि पिआर भन्ने भेक्टर कति दिएको छ डायगोनल वाला, PR is equal to 6i plus 5j vector है। ल यो भेक्टर दिएको छ। Find the value of the QR, QR is equal to what है, क्युआर चाहिँ what. Now using the triangles law vector addition है, क्युआर हेरौँ त क्यू र R is equal to PS हुन्छ कि नै, किनभने opposite side of parallelogram is we know. Now QR is equal to के भइदिन्छ त यो र साइड, यो र साइड अपोजिट प्यारालेलोग्राम इक्वल हुन्छ भने सेम डाइरेक्सनमा यो पनि इक्वल हुन्छ है, म्याग्निट्युड पिएस भेक्टर है। Now बराबर पिएस भेक्टर भनेको हामीले पिएस र यो दुईटा, यो र यो दुईटा साइड थाहा छ नि, त्यही भएर यो ट्रायङ्गलमा सल्भ गर्ने के। इन ट्रायङ्गल के लेख्नु भन्दाखेरि PS is equal to PR plus RS हो कि नै, पिआर भेक्टर प्लस आरएस, किनभने आरआर क्यान्सल भयो भने पिएस भेक्टर हुन्छ। कुन ट्रायङ्गलमा सल्भ गर्यो त ट्रायङ्गल पिआरएस भन्ने ट्रायङ्गलमा using triangles law of vector addition है, युजिङ ट्रायङ्गल्स ल भनेर लेखिदिने, ट्रायङ्गल्स ल अफ भेक्टर है। ल त्यसपछि हामीले त दिएको छ एसआर, आरएसलाई मैले के लेखिदिनु त पिआर थाहै छ, मैले माइनस एसआर, जहिले पनि यो तल अगाडि पछाडि गर्दाखेरि माइनसमा चेन्ज हुन्छ। पिआर इक्वल टु कति छ त 6i plus 5j vector minus कति छ त ब्राकेट हालिदिउँ है, 4i minus 2j vector, bracket हालेन भने मिस्टेक हुन्छ है। 6i plus 5j minus plus minus 4i minus into minus के भयो त plus 2j vector. So if you plus here 6 minus 4 भनेको 2i vector, 5 but plus 2 7j vector, यही त एन्सर। के गाह्रो छ त? केही गाह्रो छैन। सो यसलाई मैले चेन्ज गरिदिने है, 5i plus 3j vector छ अरे, यसलाई 3i minus 2j vector छ भनेको सल्भ गर्नुहोस् है। ल यो क्वेसनलाई तपाईँहरूले पत्ता लगाउनुहोस्। ल अर्को क्वेसन गरौँ। यो क्वेसनलाई ठ्याक्कै अघिदेखि अपोजिट ठ्याक्कै के गरिदिएछ त, यसमा के दिएछ भन्दाखेरि एडी is equal to यो AD vector is equal to BC vector छ भने एडी is equal to के छ अरे बिसी नै दिएको छ, एडी is equal to BC है, एडी यो AD is equal to BC vector छ भने ओए र ओबी र OC is equal to ABC vector छ भने find the value of के भनेको छ भन्दाखेरि फाइन्ड ओडी, ओ र डी पत्ता लगाउनु पर्यो है। ल ओडी भेक्टर निकाल्न यो ट्रायङ्गललाई सल्भ गरिदिउँ, ADO, OD vector is equal to A plus AD, A vector plus AD, अघिको लाई जस्ट उल्टाइदिए मात्रै त है। OA vector plus AD vector भनेको कि एडी बिसीसँग बराबर छ भने what is the position vector of BC, BC को पोजिसन यहाँ सीबाट बी घटाइदिनु, ओसी माइनस ओबी। अब भ्यालु हालिदिउँ, यो ए भयो, यो सी भयो, माइनस बी भेक्टर है। यसरी A vector minus B vector plus C vector लेख्दा केही फरक पर्दैन, यो लेखे पनि either the answer is same. के गाह्रो छ त? केही गाह्रो त छैन। अब अर्को क्वेसन हेरौँ है। ल अर्को टाइप्सको क्वेसन हेरौँ।
ल अर्को हेरौँ, रमाइलो वाला क्वेसनहरू छ। इन the given figure ट्रेङ्गलहरूमा यो दिएको चित्रमा के भनेको छ भन्दाखेरि दिएको चित्रहरूमा यो चित्र नम्बर 1 भयो, यो चाहिँ 2 नम्बर भयो। So OA is equal to A vector, OB is equal to B vector, OC is equal to what vector, यो पत्ता लगाउनु पर्यो, जसमा कन्डिसन के दिएछ AC is equal to 3AB vector है। सो पहिला तपाईहरुले के लेख्नु भन्दाखेरि गिभन जे छ क्वेसनमा त्यो लेखिदिनु होला, OA, OB र OC है। सो कन्डिसन के छ त, युजिङ the condition 3AB vector. राति भइसकेछ त्यही भएर म अलिक छिटो छिटो गरिदिन्छु। ल what is the position vector of AC? C भन्यो भने के हुन्छ, पछाडिकोबाट अगाडि घटाउने, ओसीबाट OA घटाइदिने, सकिहाल्यो। एबीबाट ओबीबाट OA घटाइदिने, पछाडिकोबाट भ्यालु हालिदिनुहोस् बाबु, ओसी आइहाल्छ त। OA भनेको A, 3 into OB भनेको B minus A है। OC vector is equal to 3 into B 3B vector minus 3 into A 3A vector minus यता आयो भने plus A vector is equal to 3B minus 2A vector। 3बाट एउटा भेक्टर घटाउनु,